नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी हरेक दिन बिहान 6:15 बजे क्रिकेटसमाचार लिएर उपस्थित हुने गर्दछौँ। आज पनि हामी तपाईँलाई क्रिकेटसमाचार लिएर उपस्थित भइसकेका छौँ। आजको क्रिकेटसमाचार चाहिँ हामी बाहिरबाट, विशेष गरी हामी भित्र स्टुडियोबाटै गरेर तपाईँलाई कतिपय समाचारहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यस्तो त नियमित हामी यही नै गर्दछौँ, तर आज भने हामी बाहिर मैदानमै आएर क्रिकेटसमाचार प्रस्तुत गर्दैछौँ। आज विशेष गरी मूलपानी क्रिकेट मैदानको अवस्था के छ हैन, त्यसै गरी टियु क्रिकेट मैदानको अवस्था के छ, त्यस्तै गरी भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि निर्माणको क्रम अगाडि बढिरहेको छ। त्यसलाई निर्माणको प्रक्रिया निर्माण कम्पनीले धमाधम अगाडि काम बढाइरहेको छ। भरतपुर महानगरपालिकाले पनि त्यो निर्माणको चासोलाई बजेट छुट्याएर काम अगाडि बढाइरहेको छ। त्यो प्रक्रिया अगाडि बढिरहेको छ। त्यस्तै प्रधानमन्त्रीमा नियुक्त भएको दिन अथवा मन्त्री परिषदको बैठक बसेर प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको घोषणा चाहिँ टियु क्रिकेट मैदानमा फ्लड लाइट जोड्ने, त्यसलाई प्याराफिट जोड्ने लगायतका त्यहाँको भौतिक संरचना चाहिँ अत्यन्तै सुन्दर बनाउँछु, 300 दिनको काउन्टडाउन भनेर भन्नुभएको थियो। कहाँ पुग्यो त त्यो, कहाँ पुग्यो त, त्यहाँको डिजिटल बोर्डको अवस्था कस्तो छ, यी सारा विषयहरू समावेश गर्नेछौँ। त्यसै गरी नेपाली खेलाडीहरू, 3 स्टार खेलाडीहरू चाहिँ अहिले क्यानाडामा गएर एक तरिकाले हेर्दा तहल्कै पिटिरहेका छन्। हुन त खेलपछि खेलाडीहरूको नतिजा फरक फरक देखिरहेको छ। सन्दीप लामिछानेको व्यक्तिगत खेल हेर्ने हो भने चाहिँ उनको स्टेबल खेल छ, उनले विकेट लिन छोडेका पनि छैनन्, उनको आफ्नो रेगुलर खेल जे हो त्यो पनि प्रदर्शन गर्न सकिरहेका छन्। अझै त्योभन्दा अलि बढी अपेक्षा राख्न सकिने ठाउँ छ, तर पनि त्यो ठाउँमा त्यो प्लेटफर्ममा ती खेलाडीहरू सामु गएर जुन तरिकाले प्रदर्शन गरिरहेका छन्, उनका विगतका यी पछिल्ला 8-10 महिनाका तनावपूर्ण स्थिति, यी सारा कुराले गर्दाखेरि चाहिँ सन्दीप लामिछाने आफैमा यो खेलको नतिजा चाहिँ अलिकति अपेक्षाकृत नहो कि होइन कि भने जस्तो पनि फ्यानहरूको तर्फबाट विश्लेषण गर्न सकिन्छ। तर पनि उनले 3 खेलमा 4वटा विकेट लिइसकेका छन्। हुन त उनको रन पनि अलि बढी खर्च गरिरहेका छन्, तर टिमका लागि रन पनि जोडिरहेको यो वस्तुस्थिति रहेको छ। त्यसै गरी रोहित कुमार पौडेलको खेल हेर्नु भने उनको अन्तिम खेलमा चाहिँ उनले जसरी चाहिँ बढी रन बढी बल खर्चिएर, विशेष गरी उनले 25 बल खर्चेर चाहिँ जम्मा 9 रन मात्रै दिन सफल रहे।
अन्तिम।
यसले पनि उनको अलिकति आलोचना फ्यानको तर्फबाट भइरहेको छ। हेर्दाखेरि अब त्यसै गरी अब बिस्तारै दिपेन्द्र सिंह एरी चाहिँ अब फर्ममा फर्किन लागेका छन्। उनले निकै राम्रो होइन रन रेटमा चाहिँ स्ट्राइक रेटमा चाहिँ 200 स्ट्राइक रेटमा चाहिँ उनले ब्याटिङ गरे, जसरी उनलाई चाहिँ 15 बलमा 30 रन टिमका लागि चाहिने अवस्थामा उनले खेलेका थिए। हुन त त्यो गेममा दिपेन्द्रको टिम 10 रनले पराजित हुन पुग्यो। यद्यपि नेपाली खेलाडीहरूको पक्षमा हेर्दाखेरि चाहिँ टोरन्टो नेसनलमा जो रोहित आबद्ध छन् ती टोरन्टोले चाहिँ अलिकति राम्रो प्रदर्शन अथवा भनौँ न एक तरिकाले आशा लाग्दो सुरुवाती 2 खेल जितेर यो तेस्रो गेममा चाहिँ पराजित हुँदै गर्दा को अवस्थामा रहेको छ भने भ्यान्कुभर नाइट्समा रहेका दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेको क्लब चाहिँ अलिकति समस्यामा परेको जस्तो देखिन्छ। हुन त हामीले यसमा विश्लेषण पनि गरेका छौँ। पाकिस्तानका टप अर्डरका ब्याट्सम्यान मोहम्मद रिजवान र बाबर आजम जस्ता खेलाडीहरूलाई पाकिस्तानले नपठाएपछि चाहिँ त्यो टिम भ्यान्कुभर नाइट्स समस्यामा परेको हो कि भनेर पनि देख्न सकिन्छ। हुन त ऊ टाइटल जित्ने लक्ष्यका साथ नै मैदानमा उत्रेको देखिन्छ, तर 3 खेलको सिलसिलामा तिनै खेलमा पराजित हुँदै गर्दा अब बाँकी खेल जित्नै पर्ने हुन्छ। सेमी फाइनलको जुन सम्भावना छ त्यो अन्य टिममा भर पर्ने अवस्था पनि छ। यसरी हेर्दा नेपाली खेलाडीहरूले त्यहाँ गएर चाहिँ समग्र रूपमा चाहिँ रोहितले सुरुको म्याचमा जुन तरिकाले क्याच आउट गराए होइन, यो सबै कुरा प्रशंसा चर्चाहरू भइरहेको छ। यसरी हेर्दा नेपाली खेलाडीहरू पनि अहिले एउटा सफलताको सिँढीमा अगाडि बढिरहेका छन्। पक्कै पनि रोहितको जुन म्याच थियो, जुन म्याचमा चाहिँ रोहितले अपेक्षाभन्दा निकै कमजोर प्रदर्शन गरे, त्यसले अब आज हुने खेलमा चाहिँ रोहितलाई राख्छ कि राख्दैन होला त? बङ्गला टाइगर्स मिसिसौगासँग हुने आजको खेलमा चाहिँ रोहित पर्छन् कि पर्दैनन् होला त प्लेइङ इलेभेनमा भन्ने सबैको चासोमा हुनसक्छ। आज पक्कै पनि अस्तिकै खेल हेर्ने हो भने चाहिँ नपर्न सक्छन्, तर एउटै खेलले मात्र खेलाडीहरूको चाहिँ प्रदर्शनलाई चाहिँ त्यसलाई हेरेर चाहिँ त्यसको विश्लेषण गर्न पक्कै पनि मिल्दैन। त्यसको विगत पनि हेर्नुपर्छ, उसको क्षमता पनि हेर्नुपर्छ र समग्र टिमको प्रदर्शन पनि हेर्नुपर्छ। त्यो बेलामा विशेष गरी जो उनले बनाएको रन छ, उनले बनाएको 25 बलमा 9 रन मात्रै छ। अन्य खेलाडीहरूको अवस्था पनि त्यस्तै छ। अन्य खेलाडीहरू पनि 3जना त 0 राउन्डमै आउट भएका छन् भने बाँकी 4जना अन्य खेलाडी रोहित समेतको कुरा गर्ने हो भने 4जना खेलाडीहरू चाहिँ दोहोरो अङ्क समेत छुन सकिरहेको अवस्था थिएन। त्यसरी हेर्दा कुनै पनि खेलाडीहरू चाहिँ चलेर जमेर खेल्न नसक्दाखेरि व्यक्तिगत रोहितलाई मात्र आरोप लगाएर भोलिको खेलमा नराख्नुपर्ने अवस्था छैन। टोरन्टोले सायद त्यो गल्ती गर्दैन होला, हामी अपेक्षा राख्न सक्छौँ रोहितले चाहिँ फेरि टिममा प्रदर्शन फिर्ता ल्याउनेछन् र सिङ्गो टिमले चाहिँ टोरन्टोले जित्नेछ। यसरी हेर्दा अब आगामी खेलहरूमा त भ्यान्कुभर नाइट्सको पर्सि खेल रहेको छ, त्यसमा हामी छुट्टै विश्लेषण गरौँला। र यो खेल समाचारमा यो विषय रहेको छ। अब हामी नेपाली खेलको अथवा नेपाली यो ग्राउन्डको कुरामा फिर्ता आउँ। हामी अहिले चाहिँ मूलपानी क्रिकेट मैदानको यो साँझ पखको समयमा आइपुगेका छौँ। साँझ पख चाहिँ हामीले हेर्दा चाहिँ मूलपानीको यो क्रिकेट मैदानमा यो क्यानको केन्द्रीय कार्यालय पनि रहेको छ। क्यानको केन्द्रीय कार्यालयको यो मैदानमा चाहिँ कस्तो छ त यहाँको दृश्य अवस्था हामी देखाउन चाहन्छौँ। अहिले यो विशेष गरी क्रिजलाई चाहिँ अहिले छोपिएको वस्तुस्थिति रहेको छ, छोपिएर राखिएको अवस्था छ, जहाँ चाहिँ अब यसको जोगाउनु पनि पर्ने अवस्था रहेको छ भने यहाँ चाहिँ अलिकति पानी कटाउनको लागि अथवा पानी लैजानको लागि पनि यहाँ एउटा सानो एउटा ढल जस्तो बनाएको छ मैदानमा। के हो त वास्तविकता, हामी त्यहीँ गएर पनि हेर्नेछौँ। र यी विषयहरू चाहिँ आजको विषय रहेको छ र यो मैदान बाहिरको वस्तुस्थिति रहेको छ। र अहिले बर्खायामको सिजन छ, अन सिजन चलिरहेको छ क्रिकेटको। यो नेपाली क्षेत्रमा चाहिँ यो मनसुन चलिरहेको छ। क्यानाडामा हेर्ने हो भने त पानी परेको छैन। हिजो मात्रै हामीले हेर्ने हो भने पनि अब एसियन कपमा श्रीलङ्काले जित्दै गर्दा होइन, अनि श्रीलङ्कालाई चाहिँ तिन खेलको श्रृङ्खलामा चाहिँ हराउँदै गर्दा भारतले त्यहाँ पानीले समस्या पारेको थियो। यो क्षेत्रमा पानी परिरहेको छ, तर हाम्रो क्षेत्रमा चाहिँ यो टोटली नै अहिले मनसुनको सिजन हो, बर्खाको सिजन हो, धान रोप्ने सिजन हो, चाहिन्छ पनि पानी। त्यस्तो अवस्थाले गर्दा चाहिँ नेपालमा सिजन अहिले छैन। अब यो लगभग कार्तिकसम्ममा त्यति ठुलो खेलहरू नभएको अवस्था देख्न सकिन्छ। र यो मैदानमा हामी आइरहँदा चाहिँ यसमा छुट्टै खाले दर्शकहरूमा भावना पैदा हुन्छ, छुट्टै खाले एउटा इमोसनल पैदा हुने क्षेत्र हो। यो खास यो बिचमा चाहिँ के गरिएको होला भन्ने धेरैलाई लाग्न सक्छ। यहाँ चाहिँ अलिकति पानी पसेर पानीलाई कटाउनलाई चाहिँ यस्तो गरिएको छ, हेर्नु होला। यो चाहिँ यहाँको विडम्बना पनि हो एक तरिकाले। यो मैदानभित्र पानी पस्ने, पानी पसिसकेपछि यसलाई चाहिँ कटाउनको लागि चाहिँ यस्तो खाले ढल बनाउनु पर्ने, बिचमा यस्तो ढल बनाउनु पर्ने अवस्था पनि देखिन्छ। यहाँबाट चाहिँ यो पानी पसेकै हो, योभन्दा अर्को सम्भवतः यहाँ कुनै काम भयो जस्तो देखिँदैन, किनभने यहाँको चाहिँ मैदानबाट आएको पानी भित्र जाँदै गर्दा चाहिँ यसलाई चाहिँ कटाउनका लागि चाहिँ यो अवस्था छ। यो अलिकति दुःखदपूर्ण दृश्य पनि रहेको छ। यो बिच भागमा यसरी चाहिँ जुन ढल जस्तो बनाइएको छ यो मैदानको अगाडि, यो सम्भवतः यो राम्रो दृश्य यो मैदानका लागि यो होइन। यसरी बर्खामा पानी पस्दा र यसलाई चाहिँ किन यस्तो गरियो भन्ने प्रश्न चाहिँ ठ्याक्कै यही हो भनेर त भन्न सकिने आधार चाहिँ छैन, तर पनि यो बिचमा यसरी भनौँ न घाउ बनाइए जस्तो, काटिएको जस्तो, मैदानलाई काटे जस्तो गर्नु चाहिँ त्यति स्वाभाविक दृश्य देखिन्न। यद्यपि गेम छैन अहिले, यो मनसुनको सिजन हो, बर्खाको सिजन हो, स्वाभाविक छ। क्रिकेट मैदानको अवस्था अहिले यस्तो छँदैछ। अब यहाँको के हो अवस्था, यो माथिल्लो मूलपानी क्रिकेट मैदानको अवस्था हो। तल्लोमा धमाधम निर्माण भइरहेको छ, तल्लोमा काम भइरहेको छ, लगातार निरन्तर त्यहाँ काम भइ नै रहेको छ। हामीले यसअघिका भिडियोहरूमा पनि जानकारी गराएका छौँ, आगामी भिडियोहरूमा पनि त्यहाँको बारेमा विशेष जानकारी गराउनेछौँ। विशेष एउटा प्याकेज रहेको छ, केही दिनमै हामी सार्वजनिक गर्ने अवस्था रहेको छ। निर्माणको काम भइरहेको छ। अब यी निर्माण भइरहँदाखेरि चाहिँ द्रुत गतिमा हुनुपर्थ्यो, तर सुस्त गतिमा भइरहेको छ। यो विडम्बना हो, तर पनि हामीले आशा छोड्नु हुँदैन, उनीहरूलाई घचघचाउनका लागि हामीले छोड्नु हुँदैन। यो जुन संस्थाले लिएको छ, राखेपा हुनसक्छ, क्यान हुनसक्छ, सरकार हुनसक्छ, अनि राखेपाले ठेक्का प्रक्रियामा जो ठेकेदार कम्पनी छ तिनीहरू हुनसक्छ। त्यसरी हेर्दा चाहिँ हामीले घचघचाउन हामी छोड्दैनौँ, काम निरन्तर हुनुपर्छ भन्ने यो हाम्रो अभिलाषा पनि हो। त्यसैले अब टियु मैदानमा चाहिँ कुराकानी गर्दा केपी शर्मा ओलीले भने जस्तै के 300 दिनभित्र अथवा यो माइनस उनी सरकारमा आएको 18 दिनको यो बिचमा काम कस्तो भइरहेको छ त भन्ने कुरा चाहिँ विशेष गरी अब त्यहाँ स्कोर बोर्ड त पुरानै तरिकाले निर्माण भइरहेको, निर्माण धमाधम छ। त्यहाँ हामीले आशा के राख्न सक्छौँ भने अब हुने अर्को खेलमा चाहिँ त्यहाँ स्कोर बोर्ड चाहिँ मा चाहिँ स्कोर हेर्न पर्छ, अथवा त्यहाँ हामीले म्यानुअली जुन राख्ने गरेर राखिएको देखिन्छ नि, त्योभन्दा फरक स्कोर बोर्ड चाहिँ डिजिटल स्कोर बोर्डमा चाहिँ हामीले स्कोर हेर्न सक्छौँ भन्ने हामी अभिलाषा राख्न सक्छौँ। त्योभन्दा अर्को कुरा चाहिँ के छ भने त्यहाँ चाहिँ प्याराफिटका कुराहरू, त्यहाँका टोयलेटहरू, त्यहाँको संरचनालाई चाहिँ ड्रास्टिकली चेन्ज गर्ने ओलीको घोषणा छ नि, ओली सरकारको, त्यो चाहिँ के होला त भन्ने प्रश्न जन्मिएको छ। तर पनि यो बिचमा चाहिँ ओलीले टियु पदाधिकारी, विशेष गरी टियु त अहिले त्यो जग्गा क्यानको नाममा पनि छैन, राखेपाको नाममा पनि छैन, त्यो जग्गा त टियुको नाममा छ होइन, त्रिभुवन विश्वविद्यालयको नाममा रहेको छ। त्रिभुवन विश्वविद्यालयका भैँसी त्यहाँका रजिस्टरहरूसँग चाहिँ, चान्सलरहरूसँग चाहिँ भेटघाट गरेर ओलीले चाहिँ त्यहाँ भौतिक संरचना निर्माण गर्दा के हुन्छ त भनेर कुरा अगाडि बढाइसकेको अवस्था छ। हुन त त्यो जग्गा लिजमा लिएको 30 वर्षसम्म, 30 वर्ष पछाडि चाहिँ टियुलाई आफैलाई चाहियो भने के गर्ला, त्यति बेला बनेका ठुल्ठुला संरचना हुनसक्ला होइन, करोडौँ लगानी होला, त्यो लगानीलाई चाहिँ उठाएर कता लाने भन्ने विषय पनि हुनसक्ला। त्यसैले गर्दा त्यहाँ चाहिँ भौतिक संरचना निर्माण गर्दा चाहिँ आइपर्ने समस्या चाहिँ के हुनसक्छ भनेर टियुका कुलपति आफै प्रधानमन्त्री रहेका कारण आफै प्रधानमन्त्री केपी शर्मा ओली अहिले टियुका कुलपति समेत हुन्। उनले अन्य पदाधिकारीहरू, उपकुलपतिहरू, त्यहाँका भिसी रजिस्ट्रारहरूसँग चाहिँ कुराकानी गरेर चाहिँ त्यहाँको जग्गा प्राप्ति अथवा त्यहाँ निर्माण हुने संरचना निर्माण भइसकेपछि के हुनसक्छ भन्ने सल्लाह लिएका छन्। यो सकारात्मक कुरा पनि हो, काम अगाडि बढिरहेको भन्ने जानकारी प्राप्त भएको छ। त्यस्तै भरतपुरमा पनि अब रङ्गशाला निर्माणको काम अगाडि धमाधम अगाडि बढिरहेको छ। अब निर्माण कम्पनीले केही दिनमै त्यहाँ डोजर मेसिनहरू लगाएर काम सुरु गर्ने भनेर बताइरहेको छ। आफै निरीक्षणमा पटक पटक त्यहाँका विशेष गरी भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल पुगिरहेको अवस्था पनि छ। उनी मैदानमा पुगेर काम अगाडि धमाधम बढाइरहेको अवस्था पनि देखिन्छ। केही दिनमै त्यहाँ काम सुचारू हुने अवस्था रहेको छ। यसरी समग्रमा नेपाली क्रिकेटले फर्को मारिरहेको छ। खेलाडी स्तरबाट पनि खेलाडीले फर्को मारिरहेका छन्। भौतिक संरचनामा सरकार सुस्त छ, तर पनि काम अगाडि बढाइरहेको छ। फ्यानको प्रेसरका कारण चाहिँ यो अवस्थासम्ममा सरकारले सोच्न बाध्य बनेको छ। फ्यानहरूलाई एकदमै ठुलो सम्मान छ, किनभने उनीहरूकै कारण चाहिँ आज क्रिकेटको यो अवस्थामा पुगेको हो र दबावका कारण सरकारले क्रिकेटबारे थोरै मात्र गल्ती गरेछ भने पनि बस्नेवाला छैन। सरकारले ठाउँको ठाउँ जवाफ पाइ नै हाल्छ। यो चाहिँ अहिले फ्यानमा देखिएको एक तरिकाको जागरुकता, खेलाडीहरूको प्रदर्शन स्तर होइन, नेपाली क्रिकेट फ्यानहरूको बुझाइ क्षमताको फराकिलोपन लगायतका विषयले हो। त्यसैले सरकारले अब सचेत हुन्छ पक्कै पनि, भएन भने सकिन्छ, त्यसमा त कुनै समस्यै छैन। त्यो मान्छे क्यानमा होस्, राखेपामा होस्, सरकारमा होस्, मन्त्रीमा होस्, जहाँसुकै होस्, जो कोहीले गल्ती गर्छ भने क्रिकेट अथवा खेलकुद क्षेत्रलाई त्यो व्यक्ति, त्यो पदाधिकारी, त्यो संस्थामा ती व्यक्तिहरू रहनका लागि कुनै बाटै छैन। त्यही भएर अब आलोचना पनि सुरु हुन्छ, राम्रो काम गर्नेको प्रशंसा पनि हुन्छ। यो काम निरन्तर हुन जरुरी पनि रहेको छ। हवस् त क्रिकेटसमाचार आजलाई यति नै। भोलि पनि यस्तै नयाँ नयाँ विषय लिएर उपस्थित हुनेछौँ। बिदा हुन्छौँ, नमस्कार।